त कक्षा 9 मा अध्ययनरत प्रिय प्यारा भाइ बहिनीहरू, म अहिले तिमीहरूलाई कक्षा 9 को अनिबार्य गणित अन्तर्गत रहेको पाठ 11 को रेखिय समिकरण जुन लिनियर इक्वेसन भनेको छ, यो रेखिय समिकरण लिनियर इक्वेसन किन त भन्दाखेरि यिनीहरूको मानव राख्दाखेरि यो ग्राफ पेपरमा के भन्छ, यो रेखा बन्ने भएकोले लिनियर इक्वेसन भन्ने गरिन्छ। साधारण रेखा भन्छ, यो सिधा रेखा भन्छ, यिनीहरू लाइन नै भन्छ यिनीहरूको होइन, सिधा सिधा रेखा भन्छ। रेखा त रेखा नै हुने भए बाङ्गो टिङ्गो हुन भएन होइन। यस्ता समीकरणलाई चाहिँ लिनियर समिकरण भनेको भनिने भयो। त्यसपछि हामी अब अर्को के छ त भन्दाखेरि रेखिय समिकरणमध्ये यसका डिग्रीहरू प्रायः 1 हुन्छन्, यसको पावरहरू के हुन्छ भने 1 हुने गर्छन् होइन। यसको हिसाब गर्ने तरिका के छ भन्दा दुईवटा तरिकाले हिसाब गरिन्छ यसलाई। एउटा छ प्रतिस्थापन गर्ने तरिका, अर्को छ त्यो हटाउने तरिका। यसमा चाहिँ हटाउने भनिएको छ, खास घटाउने तरिका भनिन्छ। हामी हिसाबतिर फट्ट लागिहाल्यौँ। यहाँ के राखेको छ त भन्दाखेरि यस्ता किसिमका रेखा बन्छन् भनेको भने लिनियर इक्वेसनमा यो जो ग्राफ पेपरमा हामीले सिक्छौँ यसलाई। ग्राफ यसमा नपाइने भने ग्राफ चाहिँ लेख्न मात्र सिकाइदिने भयो मैले होइन। अब सुरुमै अभ्यास 11.11 मा पाठ 11 को अभ्यास 11.11 मा के भनेको छ त भनेपछि यसलाई हामी पहिले मेटौँ। यसलाई पहिले विधि चाहिँ थाहा पाइसकेको चाहिँ यसलाई चाहिँ मेटौँ। बोर्ड पछाडि अड्डाउने ठाउँ छ नि, त्यो हल्लिरहेको छ। यो डस्टर पनि कति छुटेछ, फेरि डस्टर आइन्छ, डस्टर लिन कहाँ गइँदैन। 11 मा के भन्यो त भन्दाखेरि युगपदीय रेखिय समिकरणलाई प्रतिस्थापन विधिद्वारा हल गर भने प्रतिस्थापन विधिबाट हल गर्ने होइन। एकमा के भन्यो, प्रतिस्थापन विधिबाट हल गर्नुहोस् भन्ने होइन, गर्नुहोस्। यो त हल्लिने भयो त त्यो त होइन, यसलाई अड्डाउने ठाउँ पछाडिपट्टि। अब प्रतिस्थापन विधिबाट चाहिँ हल गर्नको लागि हामीले के गर्नुपर्ने त भन्दा एउटा चाहिँ सुरुमा हामीलाई हिसाब दिएको छ। जस्तै कमा राखेको छ के त भन्दाखेरि मैले कको सिधै समाधान है, समाधान हुँदा पहिलो समीकरण के छ, यो प छ भनेर यसलाई समाधान लेखेँ, डाइरेक्ट मैले समाधान राखेँ। अनि पहिलो समीकरण, पहिलो अभियान लेख्छौँ हामी, पहिलो अभियान लेख्छौँ। यसमा पहिलो समीकरण के छ त भन्दाखेरि हामीलाई 3x plus 5 बराबर 31 होइन, 3x plus 5y बराबर चाहिँ 31, यसलाई समीकरण आई मान्ने होइन। अनि दोस्रो समीकरण छ, दोस्रो समीकरण के राखेको छ भने 2x minus y बराबर 12, 2x minus y बराबर 12, यसलाई समीकरण आई मान्ने। हामीलाई चाहिँ प्रतिस्थापन विधि भनेको छ। प्रतिस्थापन विधि भनेको के हो त भन्दाखेरि यो समीकरण आईबाट अथवा के अरे आईबाट अथवा आइआईबाट एक्स अथवा वाईको मान निकालेर एउटा पक्षबाट एउटाको मान निकालेर अर्को पक्षमा बिछ्याउने पक्ष अथवा त्यो मान अर्को पक्षमा राख्ने पक्षलाई के भनिन्छ भन्दा प्रतिस्थापन विधि भनिन्छ। त मैले कहीबाट निकालेँ यो समीकरण आईबाट होइन, आईबाट हामी के निकालौँ, एक्स अथवा वाईको मान निकालौँ। कसरी त भन्दाखेरि हामी 3x plus 5y बराबर 31 होइन। अब यहाँबाट हामीले एक्सको मान कसरी निकाल्ने त भन्दाखेरि के गर्ने भने एक्स अथवा वाई पक्षलाई मैले एक्स पक्ष निकाले पनि हुन्छ, वाई पक्ष निकाले हुन्छ, के हुन्न फेरि जो निकाले हुन्छ। मैले के गरेँ अहिले एक्स पक्ष निकाल्ने के गरेँ, 3x लाई यता छोडेँ होइन, यो 31 भन्दा पछाडि, 31 अनि यो पर 31 भन्दा पछाडि के गर्ने यसलाई यो 5yले उतातिर लैजाने, 5y चाहिँ उता लैजाने। अब के गर्ने एक्सको मान निकाल्न भनेको छ हामीलाई त, त्यो गर्नलाई त एक्सको मान निकाल्न हामी के गर्छौँ भन्दाखेरि धेरै पर पर गइसकेको छैन, यसलाई अरू चाहिँ लेख्दैन यतापट्टि। अब हामी के गर्ने त भन्दाखेरि यो 3xलाई यहीँ छोड्ने, अब एक्सलाई यहीँ छोड्ने, यो 3लाई के गर्ने यसलाई चाहिँ भाग गर्ने, यो 31 हो, फेरि यो 31 हो। अब हामी 31 माइनस 5y का मानि कति राख्ने, यहाँ 3 राख्ने भयो न। अब यही मान प्रतिस्थापन अब भन्ने होइन, अब एक्सको मान एक्सको मान अब कहाँ राख्नु भन्दाखेरि यसैमा राख्नु, यसलाई आइआईमा राख्दा हुने होइन, आइआईमा राख्दा भनेर प्रतिस्थापन गर्दा पनि एउटा है, अथवा यसको भाषामा प्रतिस्थापनै लेख्नु, प्रतिस्थापन गर्दा भन्ने होइन, प्रतिस्थापन गर्दा भन्ने भयो। तल चाहिँ नगर्ने सम्बन्ध। अब हामीले के गर्न पर्छ त भन्दाखेरि यो समीकरणमा हामीले चाहिँ राख्न छ, यो समीकरणमा राख्नु छ कसको त भन्दाखेरि यो राख्नुपर्ने छ। एक्सको मान त यो एक्स बराबर जो जो अक्षर छन् नि तीभरि यहाँ राख्नु छ। कहाँ राख्ने त भन्दाखेरि जहाँनिर एक्स छ, जहाँनिर एक्स छ यो एक्सका मान पुरै सेट उठाएर यहाँ राख्ने। यसको मतलब यहाँनिर 2 छ अझ अलग, त्यसो भए 2लाई चाहिँ अगाडि राख्ने, इन्टु चिन्ह दिने, उता त अन्डरलाइनवाला छैन यो। अब के गर्ने भन्दाखेरि यो 31 माइनस 5y, 5yको मुनि कति छ, 5yको मुनि 3 छ, त्यसो भए त्यतिमा छ त छैन नि, माइनस वाइ पनि छ उता, यो त एक सौको ठाउँमा पो रह्यो होइन, उता वाइ पनि छ, त्योभन्दा उता के छ 12 छ, फेरि बराबर चिन्ह दिएर 12 उता पारिपट्टि छ, 12 भने त पारिपट्टि छ। एक स्टेप चाहिँ देखिलाई नदेखिलाई तल कति देखिरहेको छ, एक स्टेप चाहिँ यो धर्कासम्म आउने रहेछ होइन। अब हामीले के गर्नु पर्छ भन्दाखेरि एक स्टेपबाट हामी यसलाई के गरौँ त भनेपछि पछाडि यो 2 चाहिँ माथि गुण गर्न जाने हो कि होइन। अब यहाँ के गरौँ भनेपछि यो 2ले चाहिँ माथि गुणनुपर्छ, माथि भने कतिको 31 दुना कति हुन्छ, 31 दुना 62 हुने भयो, यो 62 हुने भयो, यो दुइटैले गुणर्छ फेरि उतापट्टि माइनस यो 2 पञ्चे 10 अनि वाइ रहने भयो। अब यो चाहिँ माथि गुण गर्न जान्छ, यहाँनिर के हुन्छ हेरौँ, यहाँनिर सबभन्दा बढी जोखिम चाहिँ ध्यान दिनुपर्ने पक्ष भनेको छ, यो 3 छ नि तल, यसलाई भाग गर्ने 3लाई हामीले यसलाई गुण गर्छौँ माथि यता अगाडि, यो सिधै गुन्नु भएपछि चाहिँ माथि जान्छ, यहाँ माइनस प्लस चिन्ह हो, यो त गुण गर्न मिल्दैन होइन, यो माइनस अथवा प्लस हो। अब माइनस प्लसलाई के गर्ने त भन्दाखेरि यो भाग गर्न जाने जुन अङ्क हो नि यसलाई यहाँ गुण गरेर यो पारिपट्टि पनि गुण गर्न जान्छ। यो जस्तै यो 3 वाईको 3 वाई हुन्छ भनेपछि पर गएर के हुन्छ, यो 3 यता गएर गुण हुन्छ फेरि यो पारिपट्टि कि त प्लस माइनससित गुण हुन्छ यो, कि त बराबर भन्दा उतापट्टि गएर गुण हुन्छ। त्यसो भए 12 तिन कति भयो, 36 भयो त होइन। यहाँनिर यदि अन्डरलाइन दिएर गुण मात्र गर्नु भने माथिपट्टि जान्छ, अनि तलपट्टि अङ्कले कि त प्लस चिन्ह कि त माइनस चिन्ह आउनु पऱ्यो, यहाँ गुण्नुपर्छ, कि त्यो गुण गर्न यो एउटै यहाँबाट ठाउँ छोडेर जान्छ पारि जाँदाखेरि। यहाँ त जस्तै थ्रीले वाइले गरेर थ्री वाई भयो, तर यो प्लस चिन्ह भएर मुनि रहन्थ्यो, यहीँ रहिदियो यहीँ सबैको पनि रहन्थ्यो। अब हामी के गर्छौँ भने यो सिँगै उठेर पारी गरेर हुनुहुन्छ 36 हुन्छ यहाँ जस्तो हुन्न फेरि यो यहाँ थ्री वाई गरेर हुन्न, यहाँ अन्डरलाइन रहिरहन्छ। अब यहाँबाट यो सिद्धान्तलाई के गर्ने, यसलाई सकाउनलाई के गर्ने, यसको अस्तित्व नै हटाउनलाई के गर्ने, यसलाई पारिपट्टि गुणभन्दा पारिपट्टि लिएर यहाँ भाग गर्छ नि, यहाँ गुणनु गर्छ, यहाँ गुणमा छ नि यसले फेरि भाग गर्छ, फेरि यो भाग छ नि यहाँ आएर गुणु गर्छ, यो 2 छ नि यसले फेरि भाग गरेर यसलाई 6 बनाउन मिल्छ, फेरि यसलाई नमिल्ने होइन, मिल्छ। अब त्यसो भए यति बेला हामी के गरौँ त त्यसो भएपछि भनेपछि अब समीकरण चाहिँ दुईवटा बाँकी रहे, फेरि मैले माथिबाट मेट्नुपर्ने हो, यसलाई चाहिँ यहाँ मेट्छु है मैले यसलाई चाहिँ। अब यसलाई चाहिँ राख्ने गर्नु, हेर्नु पुरै पहिले स्क्रिनसट मोबाइलहरूमा त्यस्तो नगर्नु, स्क्रिनसट चाहिँ खासै नगर्नु। यो मैले पक्ष यहाँसम्म मैले सिकाएँ, योसम्म मैले सिकाएँ, यसलाई चाहिँ काम गर्न बाँकी छ, फेरि यति सकियो नै मैले आईबाट निकालेँ, काम गर्न बाँकी छ। के काम गर्न बाँकी छ त भनेपछि अब यी समीकरण चाहिँ मेट्न भएन। अब यो के हो त भन्दाखेरि 62 होइन, यो 62 हो, त्यसपछि माइनस यो 10 वाई र 3 वाई कति कति भयो, 13 वाई भयो, उता कति छ यो 36 छ होइन, 36 छ, त्यसो भए 12 3 36। अब यसलाई उता ल्याउनु, उता ल्याइदिनु, यसलाई 62 माइनस कति भयो 36 यता ल्याउनु, उसलाई उता ल्याइदिनु, यो 13 वाई हुने भयो। फेरि यहाँ के भयो 2बाट 26 होइन, यो कति भएको एकबाट यता गयो होइन, यो कति 26 रहने भयो, 26 बराबर 13 वाई रहने भयो, अथवा वाई एकै ठाउँ राखेको के हुने भयो, यो 26 का मुनि 13 भनेपछि वाईको मान कति आयो, वाई बराबर 2 आयो होइन, वाईको मान चाहिँ 2 आयो। अब फेरि प्रतिस्थापनै भन्नुपर्ने हुन्छ, पहिला हामीले यसमा राखेका थियौँ, अब प्रतिस्थापन चाहिँ वाईको मान 2 आइसक्यो, वाईको मान 2 आइसक्यो होइन। अब हामीले वाईको मान 2 आयो, अब के गर्ने, अब हामीले एक सौ मान निकाल्यो, एक सौ मान त आएको छैन, पहिले एक सौ मान कस्तो खालको थियो भनेपछि अपनवाला थियो नि, एक सौ मान चाहिँ अपनवाला थियो, अथवा त्यहीँ राखेको हुन्छ, एक सौ मान हामीले यहाँ ल्याएर पनि हुन्छ, अथवा यहाँ राख्दा पनि हुन्छ, के गर्नु। यो एक सौ वाईको मान यो समीकरण आईमा भन्ने हुन्छ, समीकरण आईमा अथवा पहिलो समीकरण अथवा दोस्रो समीकरण भन्ने हुन्छ। फेरि भन्नेलाई होइन, फेरि वाईको मान आइमा राख्दा भन्नु है, यो प्रतिस्थापन गर्ने विधि हो। प्रतिस्थापन राख्दा भने प्रतिस्थापन गर्दा भन्नु, प्रतिस्थापन गर्दा अब के गर्ने त भन्दा आइमा राख्ने भन्नु, के को मान वाइको मान, वाइ भने यहीँनिर छ। त्यसो भए हामी के गर्ने, 2x होइन, 2x minus y भनेको छ बराबर छ 12 छ। त्यसो भए वाइको मान राख्ने भने हामीले त्यहाँ त त्यसो भए यो के भयो, 2x minus फेरि 2 हुने भयो, वाइको मान 2 छ बराबर 1 2 12 भयो। अब हामी यहाँ कति राख्यौँ, फेरि 2x भयो, उता कति भयो, उता यो त प्लस हुन्छ होइन, अथवा 12 प्लस 2 हुन्छ यो। यसलाई मैले त्यो उतापट्टि गरेँ, उतापट्टि गरेँ यहाँ। त्यो चाहिँ कापीमा उतापट्टि न यस्तो लाइन दिएर उता चाहिँ नगर्नु, फेरि कहिले त्यस्तो बाना पऱ्यो चाहिँ बोर्डमा ठाउँ नभएर मैले उ गर्नलाई गरेको हो। योभन्दा तल लेख्दै जानु अथवा कापी उपर जानु, यस्तो लाइन दिएर यतापट्टि छ भन्ने सङ्केत चाहिँ कहिले पनि नगर्नु त्यसरी। अब यसलाई बरु तल कर्म छ भनेर लेखिदिनु होइन। अब यहाँ कति हुनु भनेपछि एक्सको मान हामीले यहाँ छोड्ने भयौँ, यो एक्स चाहिँ यहाँ रहने हो भनेपछि यो 14 भएन, 14लाई एक्स बराबर कति भयो, 14 का मुनि 2 भएपछि एक्सको मान कति आयो, 7 भएन। त्यो एक्सको मान चाहिँ 7 आउने भएन। एक्सको मान 7 आएपछि 13 दुन 26, 13 दुन 26 वाइको मान एक्सको मान 2 होइन। अब हाम्रो त्यस अब अन्त्यमा के गर्नु, त्यसैले भन्नु यसलाई, यो त्यसैले भन्ने होइन, त्यसैले के गर्नु, एक्स बराबर चाहिँ 7 आयो, वाइ बराबर कति आयो, 2 यसको एन्सर भयो। यसो चाहिँ यो प्रतिस्थापन विधि। अब प्रतिस्थापन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ भन्दाखेरि कुनै एक्स अथवा वाइको मान हामी अब मैले यहाँबाट पहिले सुरु चाहिँ के को निकाल्थेँ, सुरुमा निकाल्दा एक्सको मान एक्सको मान बनाएर प्रतिस्थापन गरेर वाइको निकालेँ, वाइ पछि फेरि एक्सको मान त पुरा आएको थिएन, त्यही भएर मैले के गरेँ, यो समीकरण यसमा राख्दा हुने उसमा राख्दा जसमा राखेको हुन्छ है। फेरि अघि एउटा समीकरण बनाएको थिएँ नि त, यसको कसो यो पहिलोबाट निकाल्दा समीकरण थियो, यसलाई त्यहीँ राख्यो भने हुन्छ अथवा यस्तोमा राख्यो भने हुन्छ, जहाँ पनि राख्यो कहाँ राख्ने होला भन्ने न अल्मलिनु, अल्मलिनु भएन, यो जता राख्यो भने हुन्छ। अब चाहिँ एउटा यो प्रतिस्थापन विधि चाहिँ सकियो। अब हाम्रो हटाउने विधि छ। यो हटाउने भनेर घटाउने भनेर चाहिँ एउटै हो। फेरि यो गणितीय भाषा चाहिँ बुझ्नुपर्छ, गणितीय भाषा भने नेपाली भाषा चाहिँ प्रष्ट हुनुपर्छ। हामी हटाउने विधि अनि घटाउने विधि भनेको छ। अब दुईमा लाग्यो प्रतिस्थापन विधि भन्ने हटाएँ मैले होइन। अब प्रतिस्थापन विधि हटाउन, अब यसलाई घटाउने विधि छ, यसलाई दुईमा हटाउने विधिबाट हल गर्नुहोस् भनेको छ। हटाउने विधि भनेपछि वारी दुई नम्बर आएको छ, हटाउने भनेको छ नि यो। तल दिएका जोडा युगपदी, जोडा भने दुईवटा छन् भने है, दुईवटा छन्। जोडा युगपदी रेखीय समीकरणलाई हटाउने विधिद्वारा हल गरेर पनि जान्नुहोस् भनेर रहेछ। हल गरेर यसलाई चाहिँ जाँच्न पर्ने भयो। त भनेपछि मैले यसको दुईको कमा लेखेँ, दुईको कमा के छ भन्दाखेरि सुरु मैले समाधानै लेखेँ, हामीले त्यो हिसाब लेख्न जरुरत छैन, हामी परीक्षा हलमा छौँ बुझौँ। अब दिएका समीकरण भन्ने मैले दिएका समीकरण के छन्, पहिलो हाम्रो चाहिँ के राखेको छ त भन्दाखेरि पहिले एक्स प्लस why बराबर पहिलो समीकरण छ एक्स प्लस why बराबर कति छ, एक्स प्लस why बराबर 16, यसलाई चाहिँ समीकरण आई भन्ने। अनि दोस्रो समीकरण छ, दोस्रो समीकरण भने एक्स माइनस why होइन, एक्स माइनस why बराबर कति छ, माइनस एक्स माइनस why बराबर माइनस 4 हो, एक्स माइनस why बराबर माइनस 4 चाहिँ दियो। त्यसपछि हामी के गर्ने भयो त भन्दाखेरि हामी आईबाट आइआई हटाउँदा भन्नुपर्ने होइन, आईबाट आइआई चाहिँ घटाउँदा भन्नुपर्ने, माइनस 4 दिएछ यसमा होइन। यसलाई जोड्दा भनेर हुन्छ, यसलाई जोड्दा भनेर गरे हुन्छ, यसलाई घटाउँदा भनेर पनि हुन्छ। यो जोड्दा अथवा घटाउँदा, घटाउँदा जोड्दा भनेर के हुन्छ, जोड्दा भने यो फेरि प्लस भएर 20 हुन जान्छ, 20 भएपछि हाम्रो जोड्दा भनेपछि यो 2 आउँछ होइन, एक्सको मान कति आउँछ, एक्स मान 2 आइसक्यो, ठ्याक्कै यसलाई चाहिँ 10। ल हामी यसलाई घटाउँदा अथवा हटाउँदा भनेको छ, हटाउँदा विधि भन्ने त हामी के गरौँ त भन्दाखेरि अब हटाउने भयो। ल यसो समीकरण आईबाट आइआई यो घटाउँदा र हटाउँदा, जस्तो मानौँ 10 रुपियाँबाट 20 रुपियाँ के अरे 20 रुपियाँबाट 10 रुपियाँ चाहिँ घटाउनु भन्नु र त्यहाँबाट हटाउनु भन्ने एउटा। मानौँ हाम्रो घरमा 10वटा भेडा छन् भने 10वटा भेडा छन् भने 10 भेडाबाट 5वटा भेडा घटाउ भने पनि र 5वटा भेडा त्यो खोरबाट हटाउ भने पनि कुरो एउटै होइन। त्यही भन्नु बाट घटाउँदा अथवा आईबाट आई घटाउँदा भन्ने बुझ, हटाउँदा भनेको छ, घटाउँदा हुँदा अब हामी के गर्छौँ भन्दा त्यसो भए एक्स प्लस वाई बराबर 16 अनि हामी फेरि एक्स माइनस वाई बराबर गर्छ माइनस 4 छ। यसलाई हामीले के भन्नु घटाउँदा भने के भने घटाउँदा चिन्ह चाहिँ ए यहाँ पनि घटाउँदिने, यहाँ पनि घटाउँदिने, यहाँ पनि घटाउँदिने दिने हो होइन, घटाउँदिने हो। त्यसो हामी के गरौँ त भन्दाखेरि यो पनि यो प्लस र माइनस के भयो, यो चाहिँ गायब हुन्छ। यो पछि दिया माइनस र यो पछि दिया माइनस र सुरुमा जो माइनस चिन्ह छ नि यो रोकेर प्लस हुने भयो भने यहाँ के हुने भयो, यो 2i हुने भयो। त्यसपछि हामी यो पहिले माइनस थियो, यो पछि के भयो फेरि माइनस दियौँ घटाउनु भने त्यसो माइनस के भयो प्लस भयो। त्यसपछि 16 र 4 जोड्दा कति भयो, 20 भयो होइन। त्यसपछि हामी के हो वाइको मान कति आउने भयो, वाइको मान 20 का मुनि 2 भनेपछि 20 का मुनि 2 भनेपछि कति आयो, वाइको मान तिम्रो सुरुमा 10 आयो। यो जोड राखेन हुन्छ है फेरि यो जोड्दा भन्यो भने why collapse हुनेवाला छ, यहाँ जोड्यो भने वाइ जान्छ। हामीले घटाउने भनेको छ, जोड त किन हटाउने भन्थ्यौँ, घटाउने विधिहरू लागु गऱ्यौँ। यो 4 भयो यसरी आयो वाइको मान। अब के भन्ने, अब वाइको मान केमा राख्दा, जहाँ राख्यो भने चाहिँ फेरि अब यो 10 आएको छ, वाइको मान जहाँ राख्ने मैले आईमै राखेँ। ल आईमा राख्दा भन्ने होइन, आईमा राख्दा भन्ने भयो। त्यसो भएपछि समीकरण चाहिँ एकछिन हटाउने भयो हामी, यो एकछिन मेटेँ मैले, डस्ट कता भयो, डस्ट छैन छ, यतिसम्म मेटाएँ मैले, यो तरिका चाहिँ बुझिराख्नु। समीकरण चाहिँ दुईवटा मेट्न भएन, यो समीकरण आइहाल्यो, यहाँ लेख्नु चाहिँ भुल्या रहेछ, यो आइहाल्यो। अब त्यसो समीकरण वाइको मान आईमा राख्दा आई भने यो होइन, आई भने यो, त्यसो भए एक्स प्लस वाई बराबर 116 छ, मान राख्नुपर्ने एक्स छ, मान कति छ 10 छ, यसको बराबर 16 आउने भयो। त्यसो भएपछि एक्स बराबर कति हो, यो 16 आउने भयो, 16 यो चाहिँ माइनस उता जाँदाखेरि 10 हुने भयो, एक्स मान कति आयो 6 आयो, एक्स मान 6 आएन, 600। अब यिनीहरू चाहिँ हामी मेट्छु फेरि। अब क्रमशः लेख्नु, क्रमशः मैले यहाँ नअटेर माथि तल गरेर आएको छु, यसलाई क्रमशः लेख्नु, मैले बिचमा सँगै आएको मान्नेलाई यसलाई तल राखेर त्यो माथि जुन जुन क्रम छ तल चाहिँ लेख्दै आउनु, लेख्दै आउनु काहीँ यसो चाहिँ बिचमा नकोच्नु है, बिचमा मैले अट्दैन कोचेको। अब त्यसैले भने मान निकालिसकेपछि त्यसैले एक्स बराबर 6 र वाई बराबर कति हो, वाई बराबर 10, यसको एन्सर भयो। अब जाँच्दा भन्ने होइन, एक्स मान कति आयो, एक्स मान कति आयो, एक्स बराबर एउटा, एक्स बराबर 6 र वाई बराबर कति आयो 10, यो एन्सर भयो। अब यसलाई जाँच्दा भन्ने, यसलाई जाँच पनि भनेको छ नि त होइन, जाँच पनि भनेको छ। अब एक्स बराबर 10 र वाई बराबर एक्स बराबर 10 होइन 6, एक्स बराबर 6 र वाई बराबर 10, दुवै समीकरण यसलाई जाँच्दा भन्ने होइन, दुवै समीकरण जाँच्दा। अब जाँचेपछि सत्य हो गलत हो भन्ने थाहा पाउनलाई के छ है फेरि, यो जान्ने मात्रै कुरा भएन, सत्य र गलत के छ भने पत्ता लगाउन हामी के गर्ने भन्दाखेरि यी दुईवटा मान राखेर यतापट्टि 16 को 16 आउनुभयो, यताको 4 को 4 आउनुभयो, त्यति हो, अरू केही छैन जान्ने भने। जस्तो मैले पहिलो समीकरणलाई जाँचेँ, अहिले जाँच्दा के हो एक्स प्लस वाई बराबर यहाँ कति छ 16 छ। अब यो दुई मान राखेर 16 आउनु पऱ्यो, एक्स मान कति हो 6 छ, प्लस कति छ यो वाइको मान 10 छ, बराबर कति छ 16 छ। त्यसो 10 र 6 जोड्यो भने 16 हुन्छ, यो पनि भयो, उता पनि कति छ 16 को 16 भयो।
फेरि अर्को छ आइआईमा राखौँ, यो पनि पुरो भयो, पनि ठिक भयो भन्ने हो क्या होइन। अर्को के छ, एक्स माइनस कति, एक्स माइनस why बराबर -4 रहेछ। त्यसो भएपछि एक्सको मान कति छ, एक्सको मान 6 माइनस वाइको मान 10 बराबर कति छ, -4 छ। त्यसो भए -4 यो पनि के हुने भयो, यो पनि 10 के अरे 6बाट 10 घट्यो -4 हुने भयो, -4 रहेछ, यो पहिले यता -4 छ, यी दुइटै के भयो प्रमाणित भए मतलब यो उत्तर चाहिँ सही हो भन्ने हो। अथवा यो भनेको के भनेपछि एक्सको मान कोरोको राख्दाखेरि यो 16 होला र कोरोको राख्दा यो 4 होला भने अब यसको अर्थ चाहिँ यति मात्र हो। यसो चाहिँ प्रमाणित भयो भन्ने लेख्ने होइन। त्यसो भए अर्को हामी अलिकति 3 नम्बर अलिकति फरक टाइपको हिसाब छ एउटा, 3 नम्बरमा फरक खालको छ, त्यही मात्र गरेँ मैले। 3 नम्बर के छ, रेखीय समीकरणको हल गरेर मात्र भनेको छ। 3 नम्बरमा रेखीय समीकरणको हल गरेर मात्र भनेको छ। यो विधि त्यो विधि भनेन। अब त्यति बेला हामी के गर्छौँ, जुन विधि लागू गरेर पनि गर्न सक्छौँ हामी, घटाउने विधि लागेर हटाउने विधि गरेर अन्य केही विधि प्रयोग गरेर गर्छौँ हामी। तर यति बेला चाहिँ हिसाब चाहिँ फरक हुन सक्छन्। क को लागि हामी क को होइन, कमा के छ त भन्दाखेरि 3 को कमा यसलाई समाधान चाहिँ लेखौँ। समाधान दिएका समीकरण भन्ने। अब समीकरण दिएपछि पहिलो समीकरण भन्ने प सती प स भनेको के थियो, पहिलो समीकरण चाहिँ के थियो, पहिलो समीकरण 2 कि 3 होइन, 3x plus 4y कस्तो लेखिन्छ मोटो मोटो छ यो, 3x plus 4y बराबर कति छ, 3x plus 4y बराबर 2। यसलाई चाहिँ समीकरण आई मान। त्यसपछि दोस्रो समीकरण दोस्रो भन्ने दोस्रो समीकरणको लागि के दिएको छ भन्दाखेरि 5x plus 3 minus plus 3y minus यहाँ के छ के अरे प्लस 4 दिएर बराबर 0 गरेको छ। यो उतापट्टि 0 चाहिँ नराखेर यो मान जस्तो त्यस्तै गर्नुपर्छ। यो यति बेला समीकरण भएको छैन, यो हुन त यस्तै हुन्छ, यो पनि यता ल्यायो त्यो पनि हुन्छ, नआउने होइन कि। अब यसलाई फेरि गर्नुपर्ने हुन्छ। 5x plus 3y बराबर -4 राखेपछि मात्र बल्ल आइआई हो भन्न पाइयो। उता लिने यसलाई, यो 4 थियो नि, यो 4लाई हामी उता लियौँ क्या, यो प्लस चाहिँ उता गएर माइनस भयो। अब हिँडेर हामीलाई के गर्नुपर्छ त भन्दाखेरि पहिलेको समीकरण के थियो भन्दाखेरि यो एक पक्षलाई घटाउँदा र प्रतिपक्ष लिँदा थियो। हामीले के गर्ने त्यो बेला जोड्दा घटाउँदा पनि दुइटै मान बच्छन्। यहाँ मानौँ यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 4 छ, 5 छ, घटाउँदा कोही पनि मिल्ने छैन होइन, दुवैको एन्सर आउँछन्। यो समीकरणमा हामी के गर्नुपर्छ भन्दा घटाउने बेलामा एक्स अथवा वाइ पक्षलाई के गर्नुपर्छ, खतम पार्नुपर्छ अथवा 0 बनाउनुपर्छ। एक पक्षले एउटाको मान निकाल्न त एउटा मान त 0 बनाउनु पर्यो, किनभने दुइटै पक्ष मान रहिरहेको भने त एक्स पनि आएको वाइ पनि आएको होइन, त्यो केही मानै भएन। त्यति बेला हामीले के गर्नलाई हामी ध्यान दिनुपर्छ त भन्दाखेरि समीकरण चाहिँ दुईवटा बनाएको छन्। यहाँ हामीले के बुझ्नु पर्यो, यो समीकरण एउटा छ होइन, एउटा समीकरण यो छ, अर्को समीकरण चाहिँ यो हो। हामीले यहाँ के गर्नु छ भन्दा घटाउँदा अथवा प्रतिस्थापन गर्दा मिल्छ, यो प्रतिस्थापन गर्दा चाहिँ मिल्छ, यहाँ नमिल्ने होइन। अब मैले फरक तरिकामा सिकाएँ, सधैँ त्यो प्रतिस्थापन गर्दा होइन। अब हामी के यसलाई हामी घटाउने विधिबाट जाँदाखेरि के गर्नु पर्ला, अलिकति फरक नियम पनि बुझौँ न एकछिन, बिल्कुल फरक छ। अब के गर्ने, योबाट एक पक्ष खतम गर्दाखेरि के हुन्छ, यो 5बाट 3 घटायो भने यो पनि खतम हुन्न, त्यही बेलामा यो घटायो यो पनि खतम हुन्न, त्यसो भए 4बाट 3 पनि खतम हुन्न, कोही खतम नहुने अवस्थामा के गर्ने भने एउटा पक्षलाई बराबर बनाउने, एक्स अथवा वाइ पक्षलाई बराबर बनाउने, दुईटैतिर बराबर हुने कति, यहाँ 3 चाहिँ 4 त बराबर त हुन्न, कोही अङ्कले गुणु गर्नु पर्छ। त्यति बेला के गर्ने, यहाँ हामीले त्यतिले के गर्ने, यो तल अङ्कले माथि गुणा गरिदिनु, माथिले तल गरिदिनु, यो वाइ पक्ष गर्ने भए एक्स पक्ष गर्ने भएपछि पनि माथि, यहाँ 3 छ यहाँ 5 छ, 5ले माथि गुणा गर्ने, 3ले तल गुणा बराबर हुन्छ होइन, यहाँ 5ले गर्दा 15 आउँछ, यहाँ 3ले गर्दा 15 हुन्छ। त्यति बेला के हुन्छ, एउटा पक्ष चाहिँ सिद्धिन्छ। त्यसो मैले अहिले के गरेँ भन्दाखेरि मैले अहिले के गरेँ त भनेपछि मैले यो वाइलाई खतम पार्नलाई मात्रै खेल खेलाएँ, मैले वाइलाई मात्र खतम पारेँ। त्यसो समीकरण आईलाई, यो समीकरण आईलाई चाहिँ यो 3 होइन, यो 3ले माथि गुणा गर्ने, समीकरण आईलाई 3ले र आईलाई त 4ले गुणा, यहाँ 4 छ नि, 4ले तल गुणा गर्ने, 4ले गुणा गरी के गर्ने, गुणा गरी गुणा त गर्ने, गुणा गरी हुन्छ 12 हुन्छ 12, यहाँ कति हुन्छ यो आइआईले नै 4ले भने 4ले नै आइआईबाट घटाउनु। त्यसो भए ठुलो पक्ष को भन्छ त, यो गुणन गर्दा ठुलो अङ्क को हुन्छ भने त्यही अङ्कबाट अर्को अङ्क चाहिँ हामीले घटाउनु हुन्छ। गरी आइआईबाट आई घटाउँदा भने, आइआईबाट आई घटाउँदा भन्ने। अब हामी के गर्छौँ भन्दाखेरि घटाउनु पऱ्यो पहिले समीकरण आईलाई 3ले गुणा गर्ने भनेको छ। समीकरण आईलाई 3ले गुणा गर्ने, आइआईलाई 4ले गुणा गर्ने। आइआईबाट घटाउनु पर्ने भने त पहिला आइआई लेख्नु पर्ने त होइन, आइआईले कति 4ले गुणा गर्ने भनेको छ। 4ले गुणा सबै नै गुणा हुन्छ है वरदेखि पर वहीँसम्म। 4ले गुणा गर्दा के भयो, यो 4 पञ्चे 20 एक्स भयो प्लस 4 तिया 12 वाई भयो बराबर माइनस कति भयो 4 चौको 16 भयो नि हो, यो 2 भयो। त्यसपछि माथिल्लोलाई 3ले भनेको छ, यो 3 तिया कति हो 9 एक्स भयो, यो त चाहिँ 12 वाई नै हुने हो होइन, 12 यो कति भयो 3 तिया 9 3 दुना 6 हुने भयो। फेरि हामीले घटाउँदा भनेको छौँ त होइन, अब हामीले घटाउँदा भनेको छौँ भने चाहिँ हामी के गर्छौँ घटाउ चिन्ह दिन्छौँ, यो पनि घटाउ यो पनि घटाउ सबै ठाउँ घटाउ चिन्ह दिन्छौँ हामी त होइन, तल चिन्ह दिने कि। अब हामी के गर्छौँ भन्दा यो कति भयो, यसलाई घटाउने बेलामा यो कति भयो, यो 11 एक्स भयो होइन, यो 11 एक्स भयो, यो के भयो यो दुईटै भयो भने यो कल्याप्स भयो सिद्धियो, यो छैन, यो यहाँ छैन भने त लेख्न पाइएन अथवा पाइयो त मनमा नै बुझ्नेलाई। अब यहाँ सिद्धियोस् के भयो 12बाट 12 घट्यो त्यो सिद्धियो। अब यो माइनस 16बाट माइनस 16 गर्दा कति भयो बराबर माइनस कति भयो यो 22 भयो। त्यसो भएपछि एक सौको मान चाहिँ हामीले यहीँ राख्छौँ, एक सौ मान चाहिँ यहीँ राख्छौँ, माइनस 22लाई कतिले भाग गर्छौँ 11ले भाग गर्छौँ, एक सौ मान कति आयो एक सौ मान चाहिँ 2 आयो, कुन आयो 2 पनि माइनस आयो फेरि। अब यसलाई मेट्छौँ, यो तरिका चाहिँ यो गुण गर्ने तरिका यही नै हो। यो के गर्नु एक्स अथवा वाइ पक्ष खतम गर्ने, यो सिधै राख्दा प्रतिस्थापन गर्दाखेरि चाहिँ हुन्छ, एउटा मान एउटा निकाल्दाखेरि हुन्छ। अब यति हामी घटाउनु खोज्छौँ सबै ठाउँ हुन्छ नि, घटाउ विधिबाट गर भन्यो भने हामी के गर्ने घटाउ विधिमा चाहिँ फरक छ, यो प्रतिस्थापन विधिबाट निकाल्दा केही पनि असर पर्दैन, तर यो विधिबाट गर्दाखेरि अलिकति फरक चाहिँ पर्ने भएर मैले यसो गरेँ। त्यसो भए हामी एक सौ मान अब निकाल्यौँ, हामीले एक सौ मान 2 निकाल्यो, अब यही मान एक सौ मान चाहिँ आयो एउटा, अब बाँकी एउटा मान छ भने निकाल्नु होइन। अब फेरि के भन्ने एक सौको मान, एक सौको मान है मान कहाँ राखेको हुन्छ, जहाँ राखेको हुन्छ माइनस 2 जहाँ राखेको हुन्छ, एक सौ मान कहाँ राखेँ मैले माथि सिटमा आइमै राखेँ ल। यसलाई प्रतिस्थापन गर्दा हुन्छ है, राख्दा भन्नेलाई प्रतिस्थापन गर्दा भन्ने हुन्छ। एक सौ मान कति भयो 3 एक्स छ, अब एक सौ मान 2 भनेको छ नि, यो 2 राख्दाखेरि पनि हामीले 2 चाहिँ एक सौ मान 3 हो, 3 इन्टु माइनस 2 हो नि हो, माइनस 2 यसैमा राख्नु समीकरण, एक सौ मान समीकरण आइमा राख्दा पनि यो माइनस 2 हो, माइनस 2 भएपछि के गर्ने यो माइनस कति भयो 6 भयो, प्लस कति भयो 4 आएन, बराबर फेरि के छ 2 छ। त्यसो भएपछि 4 आई चाहिँ यहीँ रहन्छ, उतापट्टि गएर के भयो यो 2 छ भने प्लस 6 भयो, 4 वाई बराबर कति भयो यो 8 हुन्छ होइन, वाई बराबर कति भयो यो 4ले 8ले भएको त यो कति आयो 2 आयो। अब पहिलेको एक सौ मान चाहिँ 2 थियो, माइनस 2 थियो, पहिलो एक सौ मान माइनस 2 थियो होइन, 2 भएपछि आएर 3 हो। त्यसो भएपछि त्यसैले भन्ने अब त्यसैले एक्स बराबर माइनस 2 अनि वाइ बराबर के आयो 2, यसको एन्सर यति यति हो। एउटा मोडल चाहिँ यो जरी गर्ने भयो। अब यसैको ग नम्बरमा अलिकति फरक मोडलको हिसाब दिएको छ। ग नम्बरमा यसैको ग नम्बरमा गएर हेरेँ मैले अलिकति फरक छ, त्यसको मैले समीकरण मात्र मिलाएँ। त्यो 3 को क यो भयो, 3 को गमा अलिकति अपनाले हिसाब दिएको रहेछ, त्यसलाई मैले समीकरण मिलाएँ, बाँकी चाहिँ आफै गर्न सकिन्छ है। यहाँ के दियो त भन्दाखेरि मैले समीकरण मात्र मिलाइदिन्छु। यस्तो अपनाले हिसाब दिएको छ यहाँ, ग चाहिँ यहीँ लेखेको है। यो पहिलो समीकरण गमा समाधान लेखेको छ, त्यही समाधान लेखेको कस्तो दियो त भन्दाखेरि 6x 6x यो पहिलो समीकरण है, 6x को मानि कति छ 5 प्लस 7y को मानि भने 5 बराबर यहाँ कति दियो 1 दियो होइन। यो अपन छ नि, अपनलाई के गर्नु भने सुरुमै यस्तो हिसाब गर्दा के गर्नु त भन्दाखेरि यो तल बराबर छ नि, बराबरलाई के गर्नु भने 6x plus 7y गरेर दुईटैको पनि कति राख्नु, यो 5 राखिदिनु बराबर 1 हुन्छ। यो दुईटैको पनि बराबर बराबर हुन्छ। त्यसो भए फेरि 6x plus 7y, 6x plus 7y, त्यसपछि यो मुनि छ नि, यो मुनि भएको उता गएर गुण हुन्छ, यो 5 रहने भयो। त्यसपछि यसलाई चाहिँ समीकरण आई भन्नु, यो भयो होला, एउटा समीकरण यो बन्यो। अब त गर्न सकिन्छ नि होइन, यो पहिले योभन्दा अगाडि क नम्बर जस्तो थियो नि त्यसै हिसाबमा चाहिँ सकिन्छ। त्यसो भए अर्को के भएको त भने यहाँ हामीले गर्नुपर्ने अर्को छ दोस्रो समीकरण। दोस्रो समीकरण छ। दोस्रो समीकरणमा हामीले के भनेको छ, दोस्रोमा 7 र 8 छ, मुनि 3 छ होइन, 7x को मुनि 3, त्यसपछि प्लस वाइ 8 वाइको मुनि 3 बराबर कति छ यहाँ, उतापट्टि 2 राखेको छ। यिनीहरूलाई के गर्नु भने यो माथि जस्तै 5 5 भएपछि यहाँ पनि 3 3 छ, बराबर छ। त्यसो भए बराबरलाई के गर्ने, माथिबाट जस्ता जस्तै जोडिदिने, 8 वाइ गर्ने होइन, तलपट्टि यो 3 राख्ने, बराबर त 2 छ होइन। यो जसरी उता गयो नि, यो 2 5 1 अनि 5 भएको छ, यहाँ 2 यहाँ यो कति हुन्छ 6 हुन्छ। त्यसो भए 7x plus 8 आयो भने यो उता गएर कति भयो, उता कति भयो, यो 3 दुना 6 रहने भयो। यसलाई के समीकरण के भन्ने, आइआई मान्ने। बाँकी हामीले योभन्दा अगाडि कस्तो प्रकारको हिसाबहरू गरेका थियौँ, यो बाँकी चाहिँ यो गणित कस्तो हुन्छ भने अर्काले गर्दा सजिलो लाग्ने हुन्छ। योभन्दा अगाडि एक नम्बर हिसाबलाई राम्रोसँग अध्ययन गर्नु, सुन्नुभन्दा पहिले हामीले हिसाब गरेन, यो के के बेकार गरिरहेछ, हामी के अनलाइनमा हेरे पनि, अनलाइनमा हामीले हेरे पनि कसरी के गर्दा हुन्छ, पुराको पुरा हिसाब गर्दा हुन्छ, यो चाहिँ ठिक छ भन्ने गरेर हुन्छ नि, त्यो चाहिँ ठिक नमान्नु त्यसोलाई, किन पुरै गर्दा हुन्छ, गरेपछि अर्का दिमाग हामी पुर्याउन सक्नु। योभन्दा यो तरिकाले हामी एक नम्बर अनुसार गऱ्यौँ भने के हुन्छ, हामी कहिले पनि बिर्सिन्नौँ कि। जस्तो हामी कहिलेकाहीँ गाउँतिर जाँदाखेरि अर्काको पछाडि गयौँ भने हामी उल्टो फर्किँदा त्यो बाटो बिर्सिन्छौँ। यदि हामी उसको अगाडि गयौँ भने चाहिँ हरिने बाटो हामीलाई थाहा हुन्छ, यहाँबाट यता यहाँबाट उता भन्ने हुन्छ नि त। त्यसरी जहिले पनि आफै चाहिँ गर्नुपर्ने हुन्छ। यो पुरै गरिदियो भने त के काम हुँदैन, हामी स्कुल आएको पढ्न आएको केही काम नै भएन, खालि अनलाइन हेर्ने हिसाब गर्दा चाहिँ सजिलो हिसाब जस्तो लाग्छ, परीक्षामा बस्यो भने केही पनि आउँदैन, त्यो अवस्था आउँछ। हिसाब चाहिँ आफैले गर्नु। धन्यवाद।